नि मोबाइल हामीले लुका भनेर।
सुरुमा त लाएको थिएन मलाई।
अनि?
मैले बुझिहालेँ नि, कहाँ पो झऱ्यो नि।
अनि पछि कसैसँग लाएर?
ए बाबुहरू फोन हान्न आइदिएर कहाँ छ भन्यो नि। ए कहाँ छ देखाएन है, कहाँ छ देखाएन गऱ्यो भने त्यही त्यसको मुख हेरिहालेँ मैले होला जस्तो लाग्यो।
निरै फट है। हेलो अनि गुड मर्निङ गाइस, सबैजनालाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। अहिलेको टाइम भनेको चाहिँ तपाईँहरूको 8:30 भइसक्यो बिहान उठ्दा उठ्दा होइन। अनि आजकल चाहिँ के भयो, अब जाडो भत्तै बढाएको छ होइन। तपाईँहरू देख्न सक्नुहुन्छ चारैतिर कोहरा कोहरा छ, पुरै चारैतिर हुस्सु नै हुस्सु छ, यस्तो जाडो छ नि। अब चाहिँ यो जाडोलाई छल्नको लागि भयो नि भित्र एक कप चिया बनाएर खान्छु है त। तपाईँहरूलाई म सिधै गएर चियाको रेसिपी देखाउने छु। चिया बन्दैछ, त्यसपछि तपाईँहरूलाई म यसो एक सिप होइन एक सिप हानेपछि देखाइहाल्छु साथीहरू। के हो यो लुगा? ए भित्र 9:30 पनि भइसक्यो होइन। अहिले मम्मी अफिस जानु पनि बेला भयो अनि अहिले यसको यस्तो यो हल्लिरह, मम्मीले अब यसलाई मलाई मिलाइदियो भन्नुभयो अनि यसलाई मैले कसरी चाहिँ मिलाउन सक्छु त है रामो खै, त्यहाँदेखि म ट्राई गर्छु है त। अब है त स्कुटर बाहिर निकालिदिन्छु अनि त्यसपछि तपाईँहरूलाई भेटौँला है त।
त्यो ल्याइदियो नि
के कहाँको चाबी? अफिसको?
अफिसको।
अफिसको चाबी हो नि त नि। अनि मम्मीले चाबी बिर्सिनु भयो गएर कसरी अफिस खोल्ने हो? 10 बजीदेखि त अफिस सुरु हो सरकारी कार्यालय, तपाईँको 9:40 भइसक्यो, तर 20 मिनटमा पुग्नुहुन्छ होला। अब यहाँबाट फ्याल्नु होला चाबी टक्क लाएर। यो चाबी हो हेर्नु त, ल लाउनु ल ल राम्रोसँग जानु है त। साथीहरू। अनि अर्को कुरा चाहिँ मैले के सुनेँ भन्दाखेरि अब नेपालले पनि टेस्ट स्ट्याटस पाउने जस्तो कुरा छ। के गरी आइसिसीले टायर 1 र टायर 2 अनुसार गेम गरायो भने अब जस्तै गरी अब मुनि अलि माथिल्लो नेसनलहरू त अहिले मेन टेस्ट खेल्ने भइहाल्यो। अब नेपाल, नेदरल्यान्ड, स्कटल्यान्डहरू र हाम्रो टिमहरूले पनि टेस्ट मान्यता पाउने जस्तो कुरा छ टायर 2 अन्तर्गत। त्यो भनेको एकदम राम्रो कुरा हो टेस्ट क्रिकेट हुनु भनेको। जस्तो नेपालमा अहिले फिलहाल जे ट्रोफी नै भयो त्यो पनि एउटा सक्सेस भयो नेपालको लागि। अब टेस्ट नेसन भएर टेस्ट खेल्न थाल्यो भने झन् राम्रो हुन्थ्यो होइन। पन्ध्र 3 दिन अगाडि हाले हो कि होइन, ए यत्रो पाल परेको जस्तो लाग्थ्यो एक दुई ठाउँमा, अहिलेदेखि यो व्यापक रूपमा यत्रो यत्रो पाल परिसकेको छ। अब यो तन्ना फेर्नुपर्ने हुन्छ, च्यातिदिउँ न अब त पुरै है, अब यो फेर्नै पर्ने हुन्छ अहिले कत्रो कत्रो पाल परेको थियो त। आमाले खुब बहुत मिहिनेत गर्छन् होइन। अब बजार बसेर कृषि सृषि गर्नुहुन्छ, त्यसैले हाम्रो है यहाँ यसलाई धनियाँ भन्छ, धनियाँहरू छ, सागहरू छ, देख्न सक्नुहुन्छ व्यापक रूपमा। यहाँ बकुल्ला छ, अनि यो ठ्याक्क लगाएर घर भयो होइन। अनि उता पछाडि पनि छ, तपाईँलाई पछाडि लगेर देखाउन सक्ने। अब यो बडी वार्मर लाएर बाहिर जाने अलिक कुरा भयो नि, त्यहाँ पनि साइडहरू देखाएर लाज लाग्छ होइन। यहाँ चाहिँ गमलाहरू छ होइन, गमलाहरूमा फुलसुल छैन, फुलसुल रोप्नुपर्ने। अनि यता तपाईँहरूले देख्न सक्नुहुन्छ है, यहाँ धान के अरे यहाँ साग छ, यहाँ लसुन छ, यो चाहिँ टमाटरको बोट भयो होइन। अनि यहाँ टमाटरको बोटहरू छ, सुपको सागहरू छ, अनि त्यहाँनिर थोरै धनियाँहरू छ, यस्तै छ। अब जे होस् आज बेलुका नभए भोलितिर चाहिँ यसमा नि फुलहरू ल्याएर रोप्नुपर्ने हुन्छ। मम्मीले अस्तिदेखि 3-4 दिन भयो फुल किन्न जाउँ होइन, यहाँनिर रोप्नु पऱ्यो भन्नुभयो, तर म अल्छी मानेर गएको छैन, अब आज चाहिँ जान्छु होला। अनि यस्तो पनि छ, यो खोइ के हो, यो राम्रो खालको ऊ हो, तर यो लास्टै ठुलो भइसक्यो। यो कस्तो हेर्नु नि, यसको रङसङ गएर यस्तो यो हरियो हुनु पर्ने, ब्राउन ब्राउन भएको छ, ब्राउन मुन्डे जस्तो भएको छ। पनि मैले निकालिसकेँ होइन। अब म चाहिँ ठ्याक्क लगाएर निक्लेको अब एकछिनलाई होइन। तपाईँहरूको मैले अस्ति भर्खर बाइक धोएको थिएँ, सोफा भएको थियो, फेरि फोहोर भइसक्यो, फेरि धुनुपर्ने बेला भइसकेको छ। अब चाहिँ तपाईँहरूलाई सिधै निश्चल बजारी भाडा गएर भेटौँला है त। फाइनली भेटियो, ओइ ट्रक आयो, कत्रो ट्रक आयो। फाइनली भेटियो भेटियो भेटियो। साथी के छ? Welcome to my vlog है साथी, भ्लग च्यानलमा स्वागत छ तिमीलाई। फाइनली ब्याक होम है। अब भाइ चाहिँ आयो कि आएन हेर्नुपर्ने हुन्छ भने भाइ नि आइसकेको छ, किनभने यहाँ ढोका खुला देख्न सक्छौँ। ढोका चुकुल ला निरु ढोका खोला न। अब चाहिँ भित्र ब्याक होम होइन। अब म र साथी निश्चल चाहिँ टक्क लगाएर सानी भन्ने कुरा भएको छ होइन। अहिले म्याच स्टार्ट भइसकेको छ होइन। अब तपाईँहरूलाई म्याच पछि भेटौँला, नत्र म्याचको बिच बिचतिर भेट्दै जाउँला है त। धेरै पछि खेले हो के अरे यो फुटबल होइन, थाहा छैन है जितिन्छ कि हारिन्छ, त्यही पनि खेलिदिउँ न होइन, रमाइलो न हो एउटा। मैले चाहिँ यहाँनिर तपाईँहरूको गेमको सुरुवातमै चट्ट लाएर गोल भेटिसकेको छु होइन। अब के कमब्याक हुन्छ त मेरो? फाइनली कमब्याकै कमब्याकै कमब्याकै, मैले एक गोल हानिसकेँ, लिइसकेँ साथीहरू, 2-3 भइसक्यो साथीहरू। टाइम is 3 PM होइन। अब खोइ कता हो, के हो खाना? ल म चाहिँ खाना खान जानुपर्ने हुन्छ, के हो खाना थाहा छैन, त्यही नि तपाईँहरूलाई माथि गएर यो यहीँबाट बास्ना आयो, चटपटे चटपटे बास्ना आइरहेको, चटपटे हुनसक्छ भन्ने एकदम विश्वास छ मलाई चाहिँ। भनेको थिएँ नि चटपटे चटपटे गन्ध आइरह भनेर, चटपटे नै रहेछ। एकछिन चट्ट लाएर घाममा बसेर खानुपर्ने हुन्छ चटपटे चाहिँ। फाइनली तपाईँहरूको समय भएको छ मेरो यो कपाल बाल काट्ने। अनि मम्मीले मलाई भन्नुभएको थियो कि यहाँ मेरो ब्याग छ, ब्यागबाट पैसा झिकेर लिएर 1000 रुपियाँ, अनि त्यहाँबाट कपाल काटेर आइज भनेर। अब हामी यहाँ तलासीको क्रममा छौँ। 1000 रुपियाँ छ भन्नुहुन्थ्यो मम्मीले, तर छैन कि के हो? ए रहेछ रहेछ है, 1000 होइन 2000 रहेछ है। कपाल काट्न 2000 चाहिएन, लिएर राखौँ होइन, यो लिएर जाउँ। तपाईँहरूले अहिले मेरो तपाईँहरूले म त फाइनली आइसकेँ कपाल काट्ने ठाउँमा होइन, तर कपाल काट्ने ठाउँको साउजी रन्जित, हाम्रो रन्जित ठाकुर लम्बु कहाँ गएको भन्दाखेरि त्यहाँनिर आज भाइ र मतलब भाइ बहिनी, मतलब मेरो भाइ बहिनी रन्जितको छोराछोरीको रिजल्ट रे आज। अनि रिजल्ट लिन गएको अरे, गएको 15-20 मिनट भयो अरे, अब आउने बेला हुन थाल्यो भन्नुभयो यहाँ दिदीले। अनि हेरौँ के गरेर कुरिरहेको छु म चाहिँ। बिहानदेखि जहाँ पनि कुरा कुरै मात्र गर्ने दिन जस्तो छ होइन। यहाँ आएर कुरा पनि तपाईँहरूको 10 मिनट त भइसक्यो, खोइ त रिजल्ट लिएर आउने here finally is here होइन, फाइनली आइसक्यो, फाइनली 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 फाइनली। बाल कटौँ न, बाल काटौँ।
के गर्छ?
हातमा छ फेरि। ल के भयो, के भएछ रिजल्ट? कसले कहिले को पास भयो, के भएछ? फाइनली मैले चाहिँ होइन कपाल सपाल सट्ट काटिसकेँ होइन, स्वाक स्वाक देखाएको छु होइन। अब चाहिँ कपाल ओइ के हो कस्तो लाग्यो? फाइनली साथीहरू है कपाल पनि काट्ने, अब यो कपाल घर गएर मिलाइ सिलाइ गर्नुपर्ने हुन्छ है। अब अहिले चाहिँ यहाँबाट हिँडौँ है त। ल यसमा खाजा घर एन्ड सेकुवा कर्नर थियो अस्तिसम्म, यो एन्ड सेकुवा कर्नर दाइ मेटाउनु भनेको थिएँ, अनि यहाँ दाइलाई मनमै लाग्यो है सेकुवा कर्नरै बनाइसक्नु भयो है। म चाहिँ घर पनि आइसकेँ होइन, तपाईँहरू कपाल सपाल काटेर यस्तो देखाएको छ होइन, कपाल सपाल मिलाउनु पनि पाएको छैन। अनि तपाईँको अहिले टाइम भने 5 बजिसकेको छ। अनि मेरो भोलि इक्जाम छ होइन। केही गरी म अरू बेला फर्स्ट इयर सेकेन्ड इयर भए भए फाइनल इक्जामतिर मैले इक्जामको त्यो आउँछ नि त्यो के अरे रुटिन आएपछि 2 महिना मैले कहिल्यै नुहाउँथिनँ किन भन्दाखेरि अब तपाईँहरू मिथ भन्नु के भन्नु, तर मलाई चाहिँ एउटा मिथमाथि के एउटा के मिथ लाग्थ्यो भन्दाखेरि नुहायो भने टाउको सबैको दिमागको ज्ञान झर्छ होला र मैले नुहाउँथिनँ 2 महिना। तर मेरो भोलि इक्जाम छ, मलाई केही आउँदै आउँदैन, अब मलाई केही आउँदैन आएपछि मेरो दिमागबाट के ज्ञान झर्नु, अब आउँदै आउँदैन, ज्ञान झऱ्यो भने पनि झन् खाली हुन्छ, बरु पढिन्छ होइन। अब म चाहिँ एकछिन नुहाउँछु, एकछिन 5-10 मिनटपछि नुहाउँछु, अहिले जाडो लागिरहेको, नुहाउँछु अनि नुहाइधुवाइ यस्तो बेला भेट्छु है त। मैले के निर्णय गरेँ भन्दाखेरि पुरै ज्यान ननुहाउने होइन, यति घाँटीसम्म मात्र नुहाएर आउँछु, किनभने 2 दिन हो कि 3 दिन अगाडि नै नुहायो हो है त। अब माथि गएर नुहाउँछु अनि नुहाएपछि तपाईँहरूलाई भेटौँला है त। सेट हुन थालेको छ होइन, बुढाहरू यहाँ खेलिरहेन होइन। मेरो मम्मी चाहिँ होइन पुरै मेहनती केटाहरू, पुरै मेहनती। यहाँ आइसक्यो, यहाँ आएर यहाँनिर तपाईँहरूले मुनि चिसो देख्न सक्नुहुन्छ होला, दिउँसो देखाउँदा चिसो थिएन नि होइन। घर आइवरी यस्तरी पानी सानी हाल्नु भ्याइसकेको छन्, पुरै मेहनती। अहिले चाहिँ ऊ त्यहाँनिर घर बनाउने ठाउँमा त्यहाँनिर गफ हान्नु भएको छरछिमेकसँग होइन। बाइक तपाईँहरूको बाहिरै छ होइन, अब यो बाइक चाहिँ भित्र राख्नु पऱ्यो। आज खासै राम्रो केही कन्टेन्ट देखेर पनि परिएन, मतलब खासै कता गइएन नि त नि आज, त्यही भएर अब बाइक साइक भित्र राखौँ होइन। अनि म चाहिँ लुगा लाउन ठ्याक्कै लगाएर ड्रेस चेन्ज गरिसकेको थिएँ, अनि चेन्ज हुँदाखेरि यो कट भेस्ट लगाएर नुहाएपछि हुन्छ भनेर यो लुगा फेर्दै थिएँ। अनि बाले चाहिँ मलाई चाहिँ ए बाइक भित्र राख भन्नु, अनि म चाहिँ बाइक भित्र राख्नु थालेको छु है त। पेट्रोल पनि अस्ति भएर हाल्ने पिलिक पिलिक भइसक्यो, फेरि हाल्नु पर्ने बेला भइसक्यो यार। बाइक भित्र राख्दा राख्दा एउटा राम्रो कन्टेन्ट भेटिसकेँ साथीहरू होइन, के हो म तपाईँहरूलाई देखाइहाल्छु ल। सानो हतार, मेरो आमाको मोबाइल यहाँ रहेछन् होइन, यहाँनिर राख्दा गफ हान्न गएको रहेछन्, उताबाट आउँदै हुन्छ होइन। मोबाइल चाहिँ म लुकाउँछु होइन, पुरै प्र्याङ्क हुन्छ आज होइन। उताबाट आइरहनु भएको मम्मी कहाँ गयो हजुर, के गरेर गयो? चाँडो चाँडो पानीको पाइप जोड भनिदिनुहुन्छ बाहिर। यो मोबाइल टक्क तपाईँको म चाहिँ स्विच अफ गरेर होइन, तपाईँको मोबाइल चाहिँ यहाँ छ होइन, यो मोबाइल चाहिँ हतार हतार यसो गर्छु म, स्विच अफ गरिहाल्छु यसलाई होइन। अनि चोरी भए जस्तो हुन्छ नि, कहाँबाट हो फेरि स्विच अफ गर्ने नि ए उनीहरूले हे पावर अफ गरेँ होइन। यसलाई अब यहाँनिर यो घर आएर हालेर यसरी लुकाइदिन्छु म होइन। आज प्र्याङ्क अन मम है, prank on mom, prank on mom हान्दैछु म, प्र्याङ्क अन मम। ओइ ओइ नि चाहिँ नुहाइ धुवाइ पनि गरिसकेँ होइन, कपाल चाहिँ चिसै छ, जाडो पुरै जाडो भइरहेको, लुगा पनि पुरै भिज्यो है, पुरै भिज्यो होइन। अब मम्मी चाहिँ त्यहाँ मुनि पानी हाल्नु, मोबाइल त्यहाँ थियो होइन। अनि त्यो जहिले पनि बानी नै अलिक टाढो बोल्छु फेरि सुन्ला नि, के अरे मेरो मम्मीको तपाईँहरूको जहिलेको नि बानी के भन्दाखेरि आउने मोबाइल कहाँ कहाँ छोड्ने, अनि बेलुका भएपछि अनि कहाँ गयो कहाँ गयो भनेर खोज्ने, सधैँ त्यो डिलमा राखेको हुन्छ क्या, सधैँ सधैँ। कहिले मैले कहिले ल्याइदिँदिनँ, कहिले कहिले बेलुका 8-9 बजीतिर अनि मोबाइल चलाउने बेला अनि कहाँ गयो मोबाइल भनेर खोज्ने, अनि त्यहाँबाट भेट्ने कि कल गरेपछि। अनि आज चाहिँ एउटा सबक सिकाए जस्तो नि हुन्छ होइन। अब my mom have no idea about it होइन। अनि मम्मी चाहिँ यहाँ मुनि पानी हाल्नु भएको। मम्मी के भयो भने कपाल नुहाइसक्यो त? नला केमा ल ल बल्ल त बल्ल बल्ल चाहिँ मेरो मम्मीले थाहा पाउनु भएछ होइन, मोबाइल छैन भनेर होइन। माथि जाउँ माथि टक्क नान्न हिँड्नु आइज आइज भाइ
यस्तो बेला पनि भिडियो बनाउनु पऱ्यो नि चल्दाखेरि।
यसले चाहिँ अब फोन हान्दैछ होइन मम्मीको मोबाइलमा। अब स्विच अफ भनेपछि बल्ल अलिकति ट्रेजेडी जस्तो हुन्छ नि त।
तल के तल बारीतिर कहाँ झऱ्यो? ल्याएन भनेको घाँस उता बारीमा रुवारमा त्यो कहाँ झरे खोइ भनेको छ। तिमीहरू बारी हो।
मलाई त छैन है।
चार्ज कति थियो?
चार्ज थिएन होला।
चार्ज फुल छ नि।
कसरी फुट्ला मलाई कसरी स्विच अफ हुन्छ है?
तपाईँको यहाँ
कहाँनिर राख्नु भएको छ हजुर मोबाइल?
कहाँको राखेको गोजेर कहाँ गयो कहाँ भनेको फोन हान न फोन हान।
अब स्विच अफ भनेपछि कसरी फोन हान्ने? अहिले अफिसबाट ल्याएन जस्तो लाग्छ। म चाहिँ मोबाइल खोज्न जानुभयो होइन फाइनली। ए फेरि फोन हान्दैन।
निलाको मुख हेर्दा यिनीहरू लाग्यो त्यो त गएकै छैन म।
अनि साग हजुरलाई म हजुरको अस्ति नै देखेको बानी हो नि, जहाँ पाइँदै छोडिदिने। कहाँनिर राखेको सोच्नु न, कहाँ राखेको हो?
सोचेकै मैले झरेको कि कहाँ पो गोजेर कहाँ गयो कहाँ पो झाँक्री खायो।
अब कस्तो हाँस्यो है? के थाहा मलाई खोइ भने अब नियलाई सोध्नु, अब नियल लुकायो हो, मलाई थाहा छैन।
मलाई थाहा छैन है,
फोन हान्नु त फोन हाने फेरि फोन स्विच अफ भने, स्विच अफ भनेर हामी किन गर्छौँ त है? Prank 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 prank. मैले चाहिँ मोबाइल है यो हल्का फुल्का मुनितिर गयो होला, किन भन्दाखेरि अघि ठ्याक्क क्यामेरा देख्यो भने त फसिन्छ भनेर मम्मीले मैले मोबाइल यसो राख्ने गरेको छ होइन।
म कहाँ खोज्नु यत्रो ठाउँमा
अनि हजुर यता गएकै छैन होला आएदेखि।
यत्रो पानी त हाल्ने गर्ने त यहाँ।
साग ठुल्ठुलो भएछ।
ए साथी भन्न कहाँ थियो
अब कसरी थाहा हुन्छ नि हामीलाई? ल ल अर्को मैले कपाल काटेर आएको, निले घरमा बसेर भन्छ किन निले ल्याउनु पऱ्यो, म भर्खर कपाल काटेर आएको म चाहिँ।
कसम।
को साह्रो मोबाइल खोइ भनेर भन्नु न साँच्ची साँच्ची मसँग छैन हौ,
त्यही त साँच्ची भन्न कसम म त बुट्या कसम मलाई यादै छैन कि यहाँ गोजीमा हालेको जस्तो लाग्छ कहाँ पो आयो मैले खोइ
मसँग छैन हौ। मैले कसरी लिनु है? गोजीतिर पाल परेको कि
छैन कहीँ पुवाल परेको।
के भन्नु नि भनेपछि
मैले त राखेको कस्तो विद्या कसम मैले ल्याएको छैन है।
ओइ ओइ साँच्ची त्यो निशाले भन्न के मलाई कस्तो त्यो मेरो अर्को मोबाइल हरायो भने मलाई केही टेन्सन छैन, मलाई त ब्याङ्क मलाई कस्तो पिर लाग्छ कि निशा थाहा नभए नि भयो नि जसरी पनि मान्छे मलाई कस्तो पिर लाग्छ र भन्न छ भने छ नभए खोज्न
मलाई कसरी थाहा हुन्छ? ब्याङ्कको त पिन थाहा नभइकन मान्छे पैसा झिक्नै मिल्दैन नि। छैन भने त अनि कसरी छैन भन्ने त? अब यो मेरो मोबाइल चलाइ भयो भने त्यो अर्को मोबाइल किन चलाउनु पऱ्यो त? अघि उता कोसँग कफा हान्नु जाँदाखेरि त्यहाँनिर छोड्यो कि?
छैन।
हँ
म कहीँ पढ्न यार
खोइ टर्च बाल भाइ त खोइ कता कतातिर आउनु भएको थियो? खोइ टर्च अँध्यारो भइसक्यो बत्ती अँ झन् नयाँ आउँछ, एउटा गयो अर्को आउँछ।
नयाँ आउँछ नि झन्।
यहाँभित्र झरेको कसरी थाहा हुने हो?
खै हेरौँ खै त्यो यसको फोटो खिच्दा कस्तो आउँछ
फोटो किन जिस्किएको छ हाम्रोमा त पैसै पैसा धेरै भएर अब मोबाइलको बालै छैन कि।
त्यही त खै
म
जिस्किएको लाग्छ मलाई चाहिँ, कहिले टमाटर कहिले फोटो खिच्यो भने जे पायो त्यही नाटक गरेर कसरी थाहा हुन्छ है हामीलाई?
यो वाला हान्ने।
भन्दै त
यिनीहरू पनि नदिक्क लाग्छ रात पर्छ छिटो भन्न।
राति पनि मेरो मोबाइलबाट चाहिँ क्यामेरा कस्तो दामी आउनु यार।
कहाँ राखेको थिएँ मैले?
किन रुन थाल्यो? ब्याङ्क पैसा जान्छ, हराउँछ हेर क्या। पिन थाहा नै भने हराउँदैन है। डिक्कीमा आइ सोध नि बाबुलाई।
खोइ त फोन लाग्यो। कहाँ हो तपाईँ?
यहीँ छ मोबाइल, यहीँ छ भित्र।
ए ल ल, कहाँ कहाँ हो भन्नु? त्यत्तिकै के मोबाइल हरायो नि।
कहाँ अनि हराउँछ? उहाँनिर राखेर गएको थिएँ, नाटक हराउँछ।
कसम कहाँ थियो भन त?
उहाँनिर राखेर गएको थिएँ।
कसम मैले भाइ कहाँ एक गोजीमा हालेर जस्तो लागेको थियो।
उहाँ आउनु त, म देखाउँछु होला है, आउनु त।
गफ छैन हामीसँग त।
आउनु, देखाउँछु, हामीसँग छ। दियो नि जा त। यो मलाई हाँसेर फसायो कि म पागल जस्तो गरेँ पागल।
मलाई जस्तै हुन्छ कि मलाई ढाँटेको पनि ठ्याक्कै थाहा हुन्छ नि।
खोइ निरे मलाई हाँसेर फस्यो भने चुप लाएर पनि हाँसे हाँसेको यहाँ।
होइन, लास्टसम्म थाहा थिएन कि बनाउने भनिदिएछ। बनायो भने भन्दै भन्थेन नि।
यहाँ स्विच अफहरू ल।
निश्चलको भिडियो बनाउन अलिक।
अहिले नि मोबाइल हामीले लुकायो भनेर अनि
सुरुमा त लाएको थिएन मलाई त, मैले गोजी हालेर हिँडेँ नि, कहाँ पो झऱ्यो नि।
पछि कसैसँग लाएर
अनि ए बाबुहरू फोन हान्न आइज कहाँ छ भन्यो नि रे। ए कहाँ छ देखाएन है, कहाँ छ देखाएन गऱ्यो भन्दाखेरि त्यही त्यसको मुख हेरिहालेँ मैले नि, होला जस्तो लाग्यो।
निरै फट है।
के चस्मा घोच्ने होला त्यो।
सो आज ए चुप
जुत्तो पानी हो जुत्तो हो भन्न।
होइन। सो आजलाई यति नै। यदि तपाईँहरूलाई हाम्रो भ्लग मन पऱ्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। चाँडै भेटौँला अर्को भ्लगमा, तबसम्मको लागि बाई। कस्तो लागिरहेको है अझ नि?
मान्छे कहिलेदेखि घोच्या थियो?